구술시험에 자주 나오는 질문 भनेर छ। 구술시험मा प्राय आउने गरेको प्रश्न, बिगतमा केही सोधेको र अब भविष्यमा आउन सक्ने लगभग यस्तै यस्तै प्रश्नहरू सोधिराखेको हुन्छ। जस्तो यदि सोध्यो भने 1 नम्बरको प्रश्न हेर्नु त। 1 नम्बरको प्रश्न चाहिँ के छ भनेपछि 대한민국을 상징하는 것은 무엇입니까? 대한민국을 상징하는 것에 어떤 것이 있는지 말해 보십시오 भनेर सोध्यो भने के यदि है कोरियालाई चाहिँ 상징하는 भनेको प्रतीक गर्ने, कोरियालाई प्रतीक गर्ने कुरा चाहिँ के हो भनेर भन्छ। अनि कोरियालाई प्रतीक गर्ने, आज हामी नेपाली भन्दा पनि प्रायः जसो कोरियनमै पढौँ है। धेरै नेपालीमा अर्थ लगाउँदा पनि कोरियन भाषा सिक्नुभन्दा पनि नेपाली बढी सिकिला जस्तो पनि लाग्यो, किनकि यो खुसुल भएको कारणले गर्दा नेपाली हामी धेरै प्रयोग गर्दैनौँ। तपाईँले त्यहाँनिर केही बुझ्नु भएन, सर यो चाहिँ के हो नेपालीमा पनि भनिदिनुहोस् न भनेर भन्नु होला। आज म्याक्सिमम चाहिँ हामी कोरियन नै सुनौँ है। ल अब यस्तो प्रश्न यदि गर्यो भने अब यसरी भन्नु सक्यो कि थेकुक्की कोरियाको राष्ट्रिय झन्डा भइहाल्यो होइन, मुगुङहा भन्छ कोरियाको राष्ट्रिय फुल, अनि एकुक्का भन्छ कोरियाको राष्ट्रिय गीत, अनि हानगुल भन्छ कोरियन लिपि चाहिँ छ भनेर तपाईँले भन्न सक्नु पर्यो के। सरस्वती अब उत्तर दिँदाखेरि 대한민국을 상징하는 것은 태극기, 무궁화, 애국가 그리고 한글이 있습니다 भनेर भनेपछि भयो है। 한국의 국기, 태극기, 한국의 국화, 무궁화, 한국의 국가, 애국가, 그리고 한국의 글자, 한글 이렇게 외우시면 됩니다. 2번 문제 잘 보세요. 2 नम्बरको प्रश्न हेर्नु त। 2 नम्बरमा चाहिँ के छ भनेपछि 한글 모음은 몇 개이고 모음의 창제 원리는 무엇인지 말해 보십시오 भन्छ। अब थोरै प्रश्न त बुझाइदिनु पर्यो मैले तपाईँलाई। कोरियाको यो स्वरवर्ण चाहिँ कतिवटा छ र मोमको यो छाङ्जे वल्ली भन्छ के, यो बनाउनेको सिद्धान्त, स्वरको निर्माणको सिद्धान्त, छाङ्जे आधा भनेको निर्माण अथवा बनावट भन्ने हुन्छ, वल्ली भनेको प्रिन्सिपल सिद्धान्त है, सिद्धान्त भन्ने भयो वल्ली भनेको। छाङ्जे भनेको चाहिँ के हुन्छ, निर्माण, निर्माणको अथवा बनावटको, आविष्कारको, निर्माणको सिद्धान्त चाहिँ के हो, कसरी चाहिँ बनाइएको हो भन्ने कुरामा चाहिँ के मोमुन यल्के입니다। मोम चाहिँ कतिवटा छ, 10वटा छ। कसरी मोम बनाएको हो भनेपछि मोमुन 하늘, 땅, 사람의 모양을 본떠 만들었습니다 भनेर यतिसम्म चाहिँ तपाईँहरूले भन्नु पर्यो है। 모음은 10개입니다. 모음은 하늘, 땅, 사람, 하늘, 땅, 사람의 모양을 본떠 만들었습니다. आकारलाई फोन्त भनेको चाहिँ नक्कल गरेर भन्ने चाहिँ हुन्छ, नेपालीमा बुझ्नुहुन्छ भने नक्कल गरेर, नक्कल गरेर बनाएको छ भनेर। मोम चाहिँ हानुल ताङ सारामबाट चाहिँ बनेको छ है। अब यदि मोमको बारेमा नसोधेर छाउमको बारेमा सोध्यो, सामबनमा हेर्नु त, 한글 차움은 몇 개이고 차움의 창제 원리는 무엇인지 말해 보십시오. कोरियनको अब गणदरमा होइन व्यञ्जन वर्ण चाहिँ कतिवटा छ, अनि व्यञ्जन वर्णको बनावटको सिद्धान्त, छाङ्जे वल्ली भनेको बनावटको सिद्धान्त चाहिँ के हो भन्नुहोस् भनेर यदि प्रश्न सोध्यो भने यसरी भन्ने, छाउमुन यलनेगे입니다। सिप्सागे होइन कि यलनेगे नै भन्नु, सिप्सागे भन्दा पनि भयो, नत्र भने छाउमुन यलनेगे입니다। छाउमुन 사람의 발음 기관의 모양을 본떠 만들었습니다. 모음은 하늘 땅 사람이고 그리고 차움은 발음 기관, 사람의 발음 기관, मानिसको उच्चारण अङ्गलाई को आकारलाई नक्कल गरेर के बनाएको हो त, छाउम चाहिँ बनाएको हो है। यो कुरा चाहिँ तपाईँहरूले यसरी यसरी चाहिँ भन्ने भनेर प्रिपेयर भएर जानुस्। अर्को प्रश्न छ, 한글과 고향에서 쓰는 문자의 비슷한 점과 다른 점을 말해 보세요. हो, यो वर्ड चाहिँ धेरै जसो प्रयोग गरेर हुन्छ है खुसुलसियममा। 한글과 고향에서, 한글 भनेको कोरियन लिपि र 고향에서 쓰는 문자 र तपाईँको जन्मगाउँ अथवा जन्मथलोमा प्रयोग गरिने अक्षरको 비슷한 점 समान पक्ष के हो र 다른 점 भनेको असमान पक्ष के हो, अथवा उस्तै पक्ष के हो अथवा फरक पक्ष के हो, एउटै कुरा हो, समान पक्ष र फरक पक्ष के हो मारे फोसिप्सियो है। के हो भनेपछि 한글과 네팔에서 쓰는 문자에는 비슷한 점도 있고 다른 점도 있습니다 भनेको चाहिँ कोरिया र नेपालको यो अक्षरमा चाहिँ समान पक्ष पनि छ, फरक पक्ष पनि छ भनेर भनियो। अब यो यहाँनिरको हेर्नुहोस् त, 먼저 비슷한 점은 둘 다 말을 글로 표현하기 위해 사용하는 문자라는 것입니다 भनेर भन्छ कि। सबभन्दा पहिले चाहिँ यो सबै अक्षर चाहिँ के हो भनेपछि खुल्लो भनेको अक्षर चाहिँ अभिव्यक्ति गर्नका निमित्त प्रयोग गरिने अक्षर नै चाहिँ हो के। खासमा त्यही त हो नि होइन, अक्षर भनेको काम चाहिँ लेखेर अभिव्यक्ति गर्नका निम्ति त यो अक्षर चाहिँ चाहिन्छ। 그리고 자음과 모양을 기본으로 한다는 점도 비슷합니다 भनेको र 자음 र 모음 पनि बेसिक रूपमा चाहिँ छ भन्ने कुरा पनि उस्तै छ भनेर नेपालमा पनि त स्वर वर्ण र व्यञ्जन वर्ण भनेर छ नि होइन। अब फरक पक्ष चाहिँ यहाँनिर के आइदियो भनेपछि 하지만 다른 점도 있습니다। तर फरक पक्ष पनि छ। के छ त भनेपछि 한글은 자음과 모음을 조합해서 하나의 글자를 만드는 과학적인 문자입니다। हो, यो कुरा चाहिँ छुटाउनु हुँदैन, यो चाहिँ इम्पोर्टेन्ट वर्ड छ। कोरियाको खुल्चा भनेको चाहिँ के हो? 과학적이고 अर्को 체계적인 पनि भन्छ के, यहाँनिर नलेखे पनि 체계적이다 भनेर भन्छ। 과학적이고 भनेको कोरियन अक्षर भनेको वैज्ञानिक पनि छ, 과학적인 भनेको वैज्ञानिक साइन्टिफिक छ भने 체계적이다 भनेको सिस्टमेटिक छ कि व्यवस्थित रूपमा छ है। त्यो कुरा चाहिँ छुटाउनु भएन। अनि त्यसपछि 반면에 भनेको अर्कोपट्टि अथवा अर्को साइडमा नेपालको सन्दर्भमा के छ त? नेपाल에서는 देवनागरी 문자를 사용하는데, देवनागरी भन्ने त प्रयोग गरिन्छ होइन नेपालमा, 사용하는데 글자 모양과 구조가 한글과 많이 다릅니다। कोरियाको लेटरभन्दा अलिकति फरक छ। देवनागरी 문자는 글자 위에 선이 연결된 특징이 있고, हाम्रो नेपालको अक्षरमा चाहिँ के चाहिँ विशेषता छ भनेपछि अक्षरको माथि सन भनेको यो डिका लाइनलाई भन्छ के, डिका अथवा लाइन हुन्छ नि, धर्का के, धर्कालाई के भन्छ? सन भन्छ कोरियन भाषामा। सन 연결되는 특징이 있고, सन चाहिँ जोड्ने, धर्का चाहिँ जोड्ने चाहिँ विशेषता छ अथवा भएर 모음이 자음과 결합하는 방식도 조금 다릅니다। स्वर वर्ण र व्यञ्जन वर्ण जोड्ने के भन्छ एउटा तरिका पनि कोरियन हानगुल भन्दा अलिकति फरक छ भनेर भन्छ। यहाँ चाहिँ अलिकति लामो छ सबै कुरा व्याख्या विश्लेषण गर्नलाई। तपाईँहरूले चाहिँ नर्मल्ली चाहिँ अब छोटो रूपमा भन्दाखेरि कसरी भन्ने मैले अलिकति समराइज गर्न चाहेँ। 한국 글자는 पहिला त माथि भने जस्तै यति कुरा त भन्दा केही पनि बिग्रिएन होइन, यो यहाँनिर कुरा 한글과 नेपाल에서 쓰는 문자에는 비슷한 점도 있고 다른 점도 있습니다 भन्नु पर्यो। त्यसपछि हानगुलको बारेमा भन्नु पर्यो भने 한글은 과학적이고 체계적인 글자입니다 भनेर भन्न सक्यो होइन। त्यसपछि कतिवटा छ भनेर त्यो पनि उल्लेख गर्न चाहनुहुन्छ गर्न मिल्यो। त्यसपछि नेपालको बारेमा चाहिँ के भन्नुहोस् भनेपछि यो देवनागरी यो सबै कुरा व्याख्या विश्लेषण नगरे पनि यहाँनिरको ल यहाँनिरको यो एउटा विशेषता भनिदिनुहोस् है। नेपाल의 문자는 글자 위에 선이 연결된 특징이 있고 모음과 자음 결합하는 방식도 조금 한글보다 다릅니다। है, यति मात्र भनिदिँदा पनि हुन्छ है। माथिको अलिकति त्यहाँ भनिसकेको हुन्छौँ अनि यति भन्दा त लामो नै भइहाल्छ है। यति चाहिँ भन्ने। अब यो मुनिको पनि अझै पनि यसलाई चाहिँ खेल्लोन भनेर भन्छ कि समराइज गर्ने। 그래도 두 문자 모두 각 나라의 역사와 문화를 잘 나타내는 중요한 문자라고 생각합니다 भनेर भन्छ। यो पनि भन्न सके एकदम राम्रो, नत्र भने नभन्दा पनि भयो। तैपनि दुवै अक्षर चाहिँ प्रत्येक देशको आफ्नो आफ्नो प्रत्येक देशको चाहिँ इतिहास र संस्कृति चाहिँ देखाउने अथवा झल्काउने भएको कारणले महत्त्वपूर्ण अक्षर भनेर चाहिँ सोच्दछु, विचार गर्दछु भनेर भन्छ। हो, अब यो कुरा नभने तापनि खुसुल सिएमको तपाईँले उत्तर दिँदाखेरि चाहिँ अन्तिममा चाहिँ हो यो चाहिँ जोडाउने प्रयास गर्नु होला। के चाहिँ जोडाउने? फाचिम छ भने रागो, सरी फाचिम छैन भने रागो, फाचिम छ भने इरागो भन्ने एउटा ग्रामर हुन्छ नि होइन, म्यङसासँग डडट भनेर भनिन्छ अथवा चिनिन्छ भन्ने चाहिँ हो। अन्तिममा चाहिँ तेङतेङ रागो अथवा इरागो 생각합니다, मेरो चाहिँ त्यसरी चाहिँ सोच्ने गर्दछु भनेर भन्ने, अथवा गी 때문입니다, त्यो कारणले हो, कारण दिनेमा छ भने चाहिँ त्यसरी चाहिँ अन्तिममा चाहिँ टाक टाक त्यो चाहिँ भन्नु पर्यो। अब बिच बिचमा चाहिँ त्यो मात्र नभएर यो पनि हो भनेर 땡땡땡 을뿐만 아니라 अथवा बीचबीचमा 하지만 अथवा 그래도 그리고 यिनी यिनी कुराहरू यो ग्रामर चाहिँ ठ्याक्क जोडिदिनु, ग्रामरको पनि राम्रो ज्ञान रहेछ त भनेर त्यो कुरा ग्रामेटिकल पनि हेरेर आउँछ। हानगुग भनेकै कोरियन भाषा नै त्यही हो। त्यसैले हेर्दाखेरि यो सानो कुरा, तर यो सानो कुरा नै तपाईँले त्यहाँनिर ट्याक्क मिसाइदिँदाखेरि राम्रो सजाएको जस्तो हुन्छ कि है। त्यसरी चाहिँ मेन कुरा त्यो पोइन्ट चाहिँ याद गर्नु होला। अब जस्तो अर्को प्रश्न छ, 세종대왕에 대해 아는 대로 말해보세요। सेजोङथेवाङको बारेमा चाहिँ तपाईँले बुझे अनुसार, तपाईँले जाने अनुसार भन्नुहोस् भनिसकेपछि यति भन्दा पनि त भयो त। अरू सेजोङथेवाङको बारेमा केही थाहा छैन भने 만원짜리 지폐에 등장하는 인물입니다। अथवा यो 등장하는 भन्ने शब्द पनि आएन तपाईँलाई। ल, 등장하다 भनेको चाहिँ देखा पर्नु अथवा प्रकट हुनु भन्ने चाहिँ हुन्छ, यो शब्द आएन। सिधै 만원짜리 지폐에 있는 사람입니다 अथवा 인물입니다, 인물सम्म त भनिदिँदा अझ राम्रो भयो है। 만원짜리 지폐에 있는 분입니다 भनेर पनि भयो कि है। यो 등장하는 인물 भन्ने त्यो ठ्याक्क त्यो समयमा आइदिएन भने 10,000को नोटमा भएको व्यक्ति नै सेजोङथेवाङ भनेपछि यति भन्ने पनि त भयो है। अब माथि चाहिँ के लेखेको छ भन्ने थोरै कुरा, 한글을 만들고 과학기술을 발달시킨 조선의 네 번째 왕입니다। है, सेजोङथेवाङ भनेको चाहिँ के हो भनेपछि 한글을 만들고 हो, कोरियन अक्षर हानगुल पनि सेजोङथेवाङले बनाएको भन्ने कुरा यो पनि त तपाईँलाई ज्ञान छ नि त। त्यसैले 한글을 만드는 사람입니다 भनेर पनि भन्न सक्यो। अथवा दुईवटा कुरालाई नै मिलाएर भन्नुहुन्छ भने 한글을 만들고 만원짜리 지폐에 등장하는 인물입니다 यसरी पनि भन्न सक्यौँ। अनि यसले कोरियन अक्षर मात्र नबनाएर 과학 기술을 발달시키면서 वैज्ञानिक प्रविधि पनि विकास गर्ने काम गरेको थियो। र सँगसँगै यो चाहिँ के हो भनेपछि छोसन वंशको, छोसन कालको, छोसन सिधेको ने बन्चे वाङी भनेको चौथो राजा पनि हो क्या यो है। यति कुरा चाहिँ बुझ्दा चाहिँ राम्रो। अनि अर्को हेर्नु त, युक्पनमा चाहिँ कस्तो प्रश्न छ भनेपछि 한국의 가족의 특징을 설명하고 본인 고향의 가족의 특징을 설명해 보세요। हो, यो खाजोक सम्बन्धी पनि इम्पोर्टेन्ट छ, प्रायः जसो परिवार सम्बन्धीबाट पनि सोधेको हुन्छ खाजोक, त्यसपछि सिरेगीबाट धेरै सोधेको हुन्छ, त्यसपछि थेजुङखेत्तोङ भन्छ के यो पब्लिक यातायात, यहाँबाट पनि सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ के भन्छ छुलसान भन्छ, प्रसुति टाइपको, त्यहाँबाट पनि सोधिरहेको हुन्छ। सबै कुरालाई हामीले समराइज गर्छौँ है। ल, परिवारबाट पनि प्रायः जसो सोधिरहेको हुन्छ। हामीले परिवारको बारेमा पनि पढेको छौँ। एउटा चाहिँ के हुन्छ थेखाजोक, ठुलो परिवार हुन्छ। अर्को चाहिँ हेखाजोक भन्छ, सानो परिवार भन्ने हुन्छ। 한국의 가족의 특징을 설명하고 본인 고향의 가족의 특징을 설명해 हुन्छ। कोरियाको परिवारको विशेषता चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँको जन्मथलोको परिवारको पनि विशेषता 설명 गर्नुहोस् भनेर सोध्यो। अब छोटो रूपमा भन्नुहुन्छ भने नर्मल्ली 대한민국 가족은 과거에는 대가족이었으나 현재는 핵가족이 많습니다। यतिसम्म भन्दा चाहिँ हुन्छ है। कोरियामा चाहिँ पहिले यो ठुलो परिवार चाहिँ धेरै थियो, तर अहिले वर्तमान स्थितिमा चाहिँ के छ त हेखाजोक भनेको सानो परिवार अथवा न्युक्लियर फ्यामिली भन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ धेरै छ भनेर भन्न सकियो। माइक कसको अन भयो? माइक म्युट गरिदिनु त। तर 그런데 우리 고향 네팔에서는 가족 양도 땡땡입니다 भनेपछि अझै पनि हाम्रोमा त के छ त 대가족이 많습니다। 대가족이 많습니다 अथवा 많은 편입니다 भन्न सक्यो कि 많습니다 भनेर भन्न सक्यो है। अनि अर्को प्रश्न यसरी सोध्न पनि सक्छ होइसिकको बारेमा। होइसिकको बारेमा यत्तिकै प्रश्न पनि सोध्न सक्छ, नत्र भने तपाईँले अगाडि हामीले पढेको जस्तो सानो पेपर जस्तो गराएर होइसिकको बारेमा पनि सोध्न सक्छ। 한국의 회식 문화와 여러분 나라의 회식 문화에 대해 설명해 보세요 भनेर सोध्न सक्छ कि है। कोरियाको कम्पनी डिनर पार्टीको संस्कृतिको बारेमा र यहाँहरूको देशको कम्पनी डिनर पार्टीको बारेमा चाहिँ व्याख्या विश्लेषण गर्नुहोस् भनेपछि ल के भन्नु पर्दो रहेछ यहाँनिर हेरौँ त। ल, 한국의 회식 문화는 1차, 2차, 3차가 있지만 हो, कोरियामा चाहिँ के छ तपाईहरुलाई पनि थाहा छ होला। अब अहिले यो चाहिँ अलिकति चेन्ज भइसकेको छ, यो अलिक पहिलेको कुरा हो, अहिले त चेन्ज भइसकेको छ। कोरियाको डिनर पार्टीको संस्कृति चाहिँ 1차, 2차, 3차가 있지만 우리나라 네팔에서는 회식이 단계적으로 나뉘지 않고 가족이나 친구끼리 모여 함께 식사하며 음식 나누고 이야기 나누게 중심이에요 भन्छ। 꼭 술이 필수는 아니고 유대감 따뜻한 분위기가 중요합니다 भनेर भन्छ। अब यो कोरियाको सन्दर्भमा अलिकति चेन्ज गरेर भन्न सकिन्छ है। यो चाहिँ पहिले के थियो भने चाहिँ यो इल्छा इच्छा साम्छा भनेको बुझ्नु भएको छ कि छैन? जस्तो पहिले चाहिँ एउटा सिक्ताङमा चाहिँ त्यहाँनिर होइसिक गर्यो, गरिसकेपछि कति कति खानुसम्म खायो है, सोजु मेक्चु मासु खायो, खाइसकेपछि अब इच्छा इच्छा भन्छ, अब अर्को ठाउँमा गएर खाने, अर्को रेस्टुरेन्टमा गएर खाने है, अथवा साम्छा भन्छ, त्यहाँबाट पनि उठेर फेरि अर्को ठाउँमा गएर खाने हो, त्यसलाई भन्यो इल्छा इच्छा साम्छा। तर अहिले कोरियाको यो होइसिक मुना चाहिँ चोक्कुम फेनेजिमेन छ, अलिकति फेने छ, अलिकति परिवर्तन भएर के छ भनेपछि सुरल कोक मासिज्याङको रक्सी चाहिँ अनिवार्य रूपमा नपिएर अहिले चाहिँ के गर्ने बरु त्यो होइसिकको सन्दर्भमा चाहिँ स्पोर्ट्स 활동 गर्ने, अलिकति स्पोर्ट्स टाइपको क्रियाकलाप गर्ने अथवा 취미 생활을 गर्ने है, जस्तो हाइकिङ जाने, ट्रेकिङ जाने अथवा कुनै चाहिँ थेवे राखेर है, प्रोग्राम राखेर त्यो गर्ने चाहिँ अहिले कोरियाको अलिकति होइसिक मुनामा पनि अलिकति परिवर्तन आएको छ, त्यो कुरा भन्न सक्यौँ। भने नेपालको सन्दर्भमा त पार्टीको कुरामा त्यही भन्ने, यहाँनिर भएको जस्तै परिवार र साथीभाइ अथवा नातेदारहरू, परिवार र साथीभाइ चाहिँ जम्मा भएर खानेकुरा खाँदै अनि कुराकानी चाहिँ बाँड्ने काम गरिन्छ है। 가족이나 친구끼리 모여 함께 식사하며 음식 나누고 이야기 나눕니다 भन्दा पनि हुन्छ है, त्यसै चाहिँ गरिन्छ। रक्सी त नेपालीभन्दा बढी त कसले पो खानु, तर पनि यो भन्न पनि सक्यौँ 꼭 술이 필수는 아니고 유대감 따뜻한 분위기 중요합니다 भनेर भन्छ है। रक्सी चाहिँ अनिवार्य रूपमा नभए तापनि नेपालको होइसिक मुनामा सामाजिक बन्धन के युदेगाम खिप्ता भनेको चाहिँ बन्धन, सामाजिक नाता, त्यो चाहिँ के हुन्छ अलिकति न्यानो खालको वातावरण चाहिँ हुन्छ है, आफूलाई भन्दा ठुलोलाई त्यो रेस्पेक्ट गर्ने त्यो टाइपको चाहिँ हुन्छ भन्ने कुरा यतिसम्म भन्दा चाहिँ भयो। अब 8 नम्बरमा हेर्नु त, 8 नम्बरमा चाहिँ कुन प्रश्न छ भनेपछि हो यो चाहिँ हामीले पढिसकेको विषयबाट आयो। 한국의 학제에 대해 설명하고 본인 나라의 학제를 설명해 보세요 भनेर भन्छ। कोरियाको हाक्चे भनेको चाहिँ शिक्षा प्रणाली, हाक भनेको हाक छेदो होइन, शिक्षा प्रणालीको बारेमा चाहिँ व्याख्या विश्लेषण गरेर तपाईँको देशको शिक्षा प्रणालीको बारेमा पनि व्याख्या विश्लेषण गर्नुहोस् भनेर। कोरियाको अब हेर्नु त, कोरियाको के छ भनेपछि हाइलाइट लिउँ है, ल यो हेर्नु त, 한국의 학제는 초등학교 6년, 중학교 3년, 그리고 고등학교 3년입니다 भनेर यहाँसम्म भन्न सक्यो। अझै 대학교सम्म भन्छु भन्ने पनि पछि 2년제, 3년제, 4년제입니다 भनेर अझै पछाडि त्योसम्म पनि जोड्न सकियो है। तर 저희 고향의 학제는 हाम्रो देशको कस्तो छ त शिक्षा प्रणाली? 초등학교 चाहिँ 8년 छ, आधारभूत विद्यालय भनेर अहिले 8सम्मलाई भन्छ है नेपालको सन्दर्भमा। बोल्नु त तपाईँहरू।
हजुर हो।
पहिले चाहिँ 5सम्म थियो, पछि अहिले आधारभूत विद्यालय भनेर 8सम्म छ। 초등학교는 8년, 그리고 중학교 माध्यमिक विद्यालय चाहिँ 10सम्मको 2년, 그리고 고등학교 भन्छ उच्च विद्यालय चाहिँ 12 +2सम्मको 2 वर्ष। भनेपछि 8년, 그리고 중학교 2년, 그리고 고등학교 2년입니다 भनेर यो चाहिँ भन्न सक्नु पर्यो है। कोरियाको बारेमा त हामीले पढिसकेको छौँ, नेपालको बारेमा त झन् तपाईँहरूलाई थाहा नै छ आफ्नो देशको। हजुर,
त्यसलाई यहाँ कोरियनको बारेमा सही एन्सर भनेर हाम्रो बारेमा त जे भन्दैन हुन्न रे एन्सर त।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ कि उसले अब यसले सही नै भनेको छ कि छैन भनेर त्यसरी खोज नीति गरेर हेर्ने पनि होइन। तर कतिपय चाहिँ के हुन्छ भनेपछि त्यति धेरै डिपली त नजाउँ कि कतिपयले चाहिँ नेपालको बारेमा चासो राख्छ भने नेपालको बारेमा ज्ञान पनि लिइसकेको हुन्छ कि, त्यो हुन्छ। तर नेपालको बारेमा एक्ज्याक्ट त्यही भन्नुपर्छ भन्ने छैन, किनकि उसले चाहिँ एक्ज्याक्ट एन्सर खोजेको होइन कि उसले चाहिँ कोरियन भाषाको दक्षता कति छ त्यो जाँच्न खोजिरहेको हुन्छ नि। त्यही भएर ठ्याक्कै 8 2 यही नै भन्नुपर्छ भन्ने पनि छैन। अलिकति तपाईँले त्यो भन्दै गर्दा अलिकति तलमाथि भइदियो भने त्यसमा पनि समस्या चाहिँ हुँदैन है। कोरियाको चाहिँ फिक्स भन्नु पर्यो, फेरि कोरियाको त हामीले पढिसकेको छौँ नि त होइन। ल, 초등학교 6년, 중학교 3년, 그리고 고등학교 3년, 대학교को भन्यो भने 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 2년제, 3년제, 4년제 입니다 भनेर भन्नुलाई। अब अर्को प्रश्न छ हेर्नु त, 한국의 교육열, 교육열 भनेको शिक्षाप्रतिको जोस अथवा जुनुन है, प्यासन फर एजुकेसन भन्छ अङ्ग्रेजी भाषामा, शिक्षाप्रतिको जोस अथवा जुनुन। 한국의 교육열이 가진 장점을 말해보세요 भन्छ। कोरियाको शिक्षाप्रतिको जोस अथवा जुनुन चाहिँ बोकेको राम्रो पक्षको बारेमा कुरा गर्नुहोस् भनेर भन्छ। ल यहाँनिर हेरौँ त के छ। 한국 교육열의 장점은 우수한 인재, 길려 경제 발전에 도움이 됐다는 것입니다 भनेर भन्छ के है। अब यहाँनिर के भन्न खोज्यो भनेपछि कोरियामा चाहिँ यो शिक्षाप्रतिको उच्च जोस जुनुनको राम्रो पक्ष मैले सुरुमा अगाडि त्यो अगाडि पनि कुरा गरेको थिएँ। त्यो कारण चाहिँ किन हो भनेपछि शिक्षाप्रतिको जुनुन अथवा जोस राम्रो हो भने उसुहान इन्जे भन्छ, दक्ष जनशक्तिलाई भन्छ कि। उसुहान इन्जे भनेको चाहिँ दक्ष ट्यालेन्ट जनशक्ति, दक्ष जनशक्ति भनौँ न। दक्ष जनशक्ति चाहिँ 우수한 인재를 길러 경제 발전에 도움이 됐다는 것입니다 भनेको राम्रो दक्ष जनशक्ति चाहिँ उत्पादन गरेर 경제 발전 आर्थिक विकासमा चाहिँ 도움이 됐다는 सहयोग हुन्छ भन्ने कुरा चाहिँ हो है। त्यो चाहिँ उसको राम्रो पक्ष हो क्या। राम्रो शिक्षाप्रतिको जोस जुनुन भयो भने त उसले राम्रो शिक्षा दीक्षा लिन्छ, अनि त्यसपछि के हुन्छ त उसुहान इन्जे भनेको चाहिँ ट्यालेन्ट व्यक्ति के, दक्ष जनशक्ति चाहिँ उत्पादन हुन्छ। त्यो उत्पादन भइसकेपछि के हुन्छ त 경제 발전에 도움이 됐다는 것입니다 भनेको आर्थिक विकासमा चाहिँ के हुन्छ त सहयोग पुर्याउँछ, टेवा पुर्याउँछ भन्ने कुरा चाहिँ भयो। अनि अर्को प्रश्न हेर्छौँ हामी 10मा हेर्नु त 10 नम्बरमा चाहिँ के छ भनेपछि 한국의 명절과 고향의 명절을 비교하여 설명해 보세요. हो, यो पनि बारम्बार सोध्ने प्रश्न हो है, यो पनि सोध्न सक्छ है, नसोध्ला भनेर भन्न सकिनँ, यो पनि सोध्न सक्छ। 명절को बारेमा कोरियाको चाडपर्व र तपाईँको जन्मथलोको चाडपर्वलाई चाहिँ 비교하여 तुलना गरेर कम्पेयर गरेर 설명해 보세요 भन्छ। के भन्छ व्याख्या विश्लेषण गर्नुहोस्। कोरियाको बारेमा सल्लाहको बारेमा भनिदिनुहोस् या छुसकको बारेमा भनिदिनुहोस्, नेपालको बारेमा दसैँ तिहार, अब तपाईँलाई कुन चाहिँ अलिकति सहजता लाग्छ त्यसैको बारेमा भन्दा भयो। अब हेरौँ है यहाँनिर के छ। 한국은 대표적으로 설날과 추석이 있습니다. Korea चाहिँ प्रमुख रूपमा चाडपर्व के छ त सल्लाल र छुसक चाहिँ छ। इत्ते अब सल्लाल र छुसकमा के गर्छ, सल्लालमा के गर्छ नर्मली त्यही भनिदिनु न त होइन। हामीलाई थाहा छ त सल्लालमा के गरिन्छ भने चाहिँ छारेर छिनिम निदा गरिन्छ, अनि मासिनु उम्सेको तक्कुगुल म आछिमा तक्कुगुल मक्सुम निदा होइन, त्यसपछि सेबे हिंसाहरू हाम्निदा, त्यही कुरा त हो। ल, 한국은 대표적으로 설날과 추석이 있습니다. 이때 가족들이 모여 차례를 지내고 음식 나누며 조상을 के भन्छ 조상을 기려요 है। पुर्खाहरूलाई 조상 खिरिदाबाट खिरियो भन्ने चाहिँ भयो। पुर्खाहरूलाई चाहिँ सम्मान गर्ने सम्झना गर्ने काम चाहिँ गरिन्छ भने 반면에 नेपालको भनिदिनु पर्यो, अथवा सल्लारे तक्कु त मक्सुम्निदा खाइन्छ। अनि त्यसपछि अझै नोरी खेलको बारेमा भन्नुहुन्छ भने यन्नालिगी है, युन्नोरी यो गेम पनि खेलिन्छ भनेर अझै जोड्दा पनि भयो, त्यो धेरैभन्दा लामो पनि हुनसक्छ एन्सर। 반면에 हजुर
नेपालको मेन्जलको बारेमा दसैँ तिहारको बारेमा भन्दाखेरि कोरियनले होइन भनेर खास के कसरी भन्न सकिन्छ सर यो मेन्जल नेपालको बारेमा?
अलिकति ठुलो स्वरमा बोल्नु, के भन्नुभयो अरे तपाईँको, मैले प्रश्न बुझेन।
नेपालको बारेमा मेन्जलको बारेमा भन भनेर सोधेँ अरे होइन साथीलाई।
सोध्यो।
अनि दसैँ तिहारको बारेमा भनेको अरे, त्यो मेन्जल होइन अर्कै भन् भनेर कसरी भन्न सकिन्छ?
त्यो होइन भनेर भन्यो उसले?
अँ, होइन भन्यो अरे, मेरो साथीले भनेको होइन भन्यो अरे, अनि कसैले नि एन्सर दिएन यस्तो भनिरहेको थियो।
त्यहाँले प्रश्नै नबुझ्नु होला, त्यसरी त भन्दैन है, त्यसरी त भन्दै भन्दैन, सायद त्यहाँले प्रश्न बुझ्नु भएन होला।
खै त्यसो सोध्नु त भनिरहेको थियो कि मलाई।
हजुर।
अनि त्यही भएर मैले हजुरलाई सोधेको।
त्यसरी त भन्दैन है, त्यो त तपाईँहरूले आफ्नो देशको बारेमा आफ्नो चाडपर्वको बारेमा त भन्न मिल्यो नि, त्यो चाहिँ होइन, त्यसरी चाहिँ भन्दैन। कुन सन्दर्भमा त्यहाँले चाहिँ नबुझ्नु भएको हुनसक्छ अथवा अरू केही कुरा गरेको थियो, जस्तो चाडपर्वमा के खानेकुरा खाइन्छ अथवा चाडपर्वको विशेषता के छ अथवा कोरियाकै चाडपर्वको बारेमा भन् भनेर पनि भन्न सकेको हुनसक्छ। त्यसमा नेपालको अलिकति प्रश्न बुझ्नु भएन, त्यसरी यो दसैँ तिहारको बारेमा नभन् भनेर त्यो चाहिँ भन्दैन। अथवा अरूकै त्यही नजिकको साथीले दसैँ र तिहारकै बारेमा भनेको छ भने तपाईँले अरू भनिदिनु न त, होली भनिदिनु अनि अरू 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 चाडको बारेमा भनिदिनु न त, त्यो भन्दा चाहिँ भइहाल्छ। नत्र भने त्यसरी यो चाहिँ नभन् भनेर चाहिँ भन्दैन है। अब जस्तो हो 반면에 नेपाल은 가장 큰 명절이 दासाई भनेर चाहिँ छ है। यसलाई यता यस्तो पनि लेख्छ, दासाइन यस्तो पनि लेख्छ है, किनकि अङ्ग्रेजी शब्द के हुन्छ त DASHAIN, Dashain यस्तो हुन्छ नि त होइन। त्यसैले कोरियनमा लेख्दाखेरि दासाई नेपालीको दसाई भन्ने यस्तो हुन्छ। यो भएपछि चाहिँ यसो दसैँ पो हुन्छ है, दसैँ यस्तो हुन्छ। दसैँ भयो भने चाहिँ दासाई, अब यो लेख्दा पनि भयो, नत्र भने DASHAIN अङ्ग्रेजीको यस्तो छ भने दासाइन यहाँनिर यस्तो यसरी चाहिँ शुद्ध यसरी लेख्न सकियो। अब यहाँनिर हेर्नु त, 반면에 네팔은 가장 큰 명절이 다사이 있습니다। अब दसैँमा के गरिन्छ? परिवार चाहिँ भेटघाट गरिन्छ, मिठो खानेकुरा खाइन्छ, त्यही भन्ने हो कि अरू के नयाँ कुरा के भन्नु त होइन। अनि 다사이 있습니다। 다사이에는 가족들이 모여 어른께 축복을 받고 전통 음식을 나누며 함께 시간을 보냅니다। अब मेन कुरा भन्ने कुरो यति हो, दसैँमा चाहिँ परिवार चाहिँ भेला भएर जम्मा भएर अरुणके 축복을 받고, के भनेको चाहिँ 이 अथवा गाको नोफिमाल चाहिँ के हो, के होइन, एगे हान्ते के छ, इगाको के, ले भन्ने, ले अथवा बाट परिवार जम्मा चाहिँ भेला भएर ठुला बडाबाट छुक्पोगुल भनेको चाहिँ आशीर्वाद भन्ने हुन्छ कि, छुक्पोगुल भनेको चाहिँ आशीर्वाद, छुक्पोगुल फात्को।
त्यसलाई तक्ताम भन्न मिल्दैन सर?
हजुर
एउटै हो।
तक्ताम भन्न मिल्दैन?
के भन्नुभयो?
यो छुकबोक भएको ठाउँमा तक्दाम भन्न मिल्दैन सर?
थक्तामुल फा, त्यो भन्दा पनि हुन्छ, भन्न मिल्छ। थक्तामुल फात्ता, थक्तामुल छुँदा आशीर्वाद लिनु दिनु त्यो भन्दा पनि हुन्छ। यदि यो आएन भने है, यो शब्द तपाईँले भन्न आएन भने त्यो थक्ताम भन्दा पनि भन्न मिल्छ है। खाजुकदिरी मय अरुणके थक्तामुल फात्को भन्न पनि मिल्यो है। अरुणके चुप्पोगुल फात्को 전통 음식을 나누며 함께 시간을 보냅니다। मिठो खानेकुरा खाएर सँगसँगै समय चाहिँ व्यतीत गर्ने काम चाहिँ गरिन्छ है। नर्मली यही कुरा भन्दा भयो।
यो सेबेथोन पनि त दिन्छ नि सर, हाम्रो यो सेबेथोन पनि यसमा जोडेर भन्न मिल्छ क्या नि त?
मिल्छ मिल्छ। तपाईँलाई अझै लम्बाएर भन्नुभयो भने सेबेतन्तो फासिमनिदा भनेर भन्न मिल्यो, किनकि दसैँ तिहारमा पनि त हामीलाई पैसा दिनुहुन्छ नि त होइन। अझ त्यसैमा टिका जमरा लगाइन्छ भनेर त्यो भने पनि भयो है। धेरै कुरा उल्लेख आफूले त्यो कुरामा कति सम्झिन सकिन्छ र कति कुरा भन्न सकिन्छ त्यो कुरा त्यति समराइज गरेर तपाईँले भन्दा केही पनि बिग्रिँदैन है। ल, अथवा यसलाई यसरी पनि भन्न सकियो, हेर्नु त, नेपाले अब दिवालीको बारेमा अथवा माथि दसैँको बारेमा थियो, दिवालीको बारेमा नेपाले दिवाली भाइटिका भन्छ नि होइन। भाइटिकानुन फित ए छुक्चेको, फित ए छुक्चे भनेको फित भनेको लाइट, छुक्चे भनेको फेस्टिभल, लाइट अफ फेस्टिभल पनि भनिन्छ अङ्ग्रेजी शब्दमा। के भन्छ, बत्तीको चाडपर्व भनेर पनि भनिन्छ भाइटिका अथवा तिहारलाई चाहिँ। नेपाले दिवाली भाइटिकानुन फिते छुक्चेकीगो खाजुकी मय 형제 자매가 서로 축복하며 따뜻한 유대를 나누는 날입니다 भनेर भन्छ कि नेपालको दिवाली अथवा भाइटिकालाई चाहिँ लाइट अफ फेस्टिभल पनि भनिन्छ र यति बेलामा चाहिँ परिवार सबै भेला भएर हेङजे छामे दाजुभाइ तथा दिदीबहिनीले चाहिँ टिका लगाउने काम गर्छ नि त होइन। सरो छुक्पो खाम्य एकअर्कामा चाहिँ आशीर्वाद दिएर 따뜻한 유대를 나누는 날입니다. न्यानो सम्बन्ध चाहिँ बाँड्ने दिन चाहिँ हो। 서로 선물도 주고받으며 एकअर्कामा चाहिँ गिफ्ट आदान प्रदान गर्ने के, जस्तो दिदीले भाइलाई दिन सक्छ, भाइले दिदीलाई दिन सक्छ हैन। त्यो गरेर 집을 밝게 장식하는 장식하는, यो 장식하다 भनेको 꾸미다 भन्ने पनि हो। 따뜻한 명절이에요 भनेको चाहिँ घरलाई चाहिँ उज्यालो हुने गरी सजाउने न्यानो एउटा प्रमुख चाड पनि हो भन्ने कुरा चाहिँ हो। किनकि तिहार भइसकेपछि अरू कुरा पनि हामी धेरै गर्छौँ नि त होइन। 장식하다 भनेको पनि सजाउनुहुन्छ, 꾸미다 भनेको पनि सजाउनुहुन्छ। यो 장식하다 जस्तो 집을 장식하다 घर चाहिँ डेकोरेसन गर्नु टाइपको भने, 꾸미다 भनेको 꿈을 꾸미다 सपना सजाउनु भन्ने टाइपको चाहिँ त्यहाँनिर चाहिँ हुन्छ है। ल त्यसरी अगाडि उहाँले भने जस्तो दिवालीको नभन त्यसरी चाहिँ भन्दैन है, उहाँले चाहिँ नबुझेको हुनुपर्छ। मलाई जहाँसम्म मलाई चाहिँ त्यस्तो लाग्यो है, त्यसरी चाहिँ भन्दैन। ल अनि 11 वनमा हेर्नु त, 대한민국이 통일이 되기 위해서는 어떤 노력이 필요하다고 생각합니까 भनेर भन्छ। यो अलिकति यस्तो प्रश्न चाहिँ अलिकति नसोध्न सक्छ, त्यही पनि हेरिहालौँ है। कोरिया चाहिँ 통일 भनेको एकीकरण, 되기 위해서는 एकीकरण हुनका निम्ति अथवा लागि 어떤 노력이 필요하다고 생각합니까, कस्तो प्रयास चाहिँ आवश्यक हुन्छ भनेर तपाईँ सोच्नुहुन्छ, सोच विचार गर्नुहुन्छ भनेर भन्छ कि। 대한민국이 통일이 되기 위해서는 남과 북의 교류가 있어야 합니다 भन्छ है। अब यो प्रश्नले के भन्यो भनेपछि उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ 통일하다 भनेको चाहिँ एकीकरण हुनु भन्ने चाहिँ हुन्छ के, एकीकरण हुनु, एउटा हुनका लागि अथवा एकीकरण हुनका लागि कस्तो प्रयास चाहिँ आवश्यक हुन्छ भनेर तपाईँ सोच विचार गर्नुहुन्छ भनेपछि 대한민국의 통일을 되기 위해서는 남과 북의 교류가 있어야 합니다. आदान प्रदान चाहिँ हुनुपर्छ। बिस्तारै आदान प्रदानबाट त राम्रो सम्बन्ध चाहिँ क्रिएट गर्ने हो नि त होइन। ल अनि अर्को प्रश्न हेरौँ। ओ अगाडि हेर्नु त, ठ्याक्कै हामीले अगाडि गरेको प्रश्न यहाँनिर आएछ। ल 한국의 경제 성장을 이룰 수 있었던 이유는 무엇입니까 भन्छ। हेर्नु त, कोरियाको अर्थतन्त्रको विकास चाहिँ कम्प्लिट गर्न सक्ने, पुरा गर्न सकिने कारण चाहिँ के हो, के कारणले चाहिँ पुरा भएको थियो भन्ने कुरा यहीँनिर हेर्नु त। 잘 살아보겠다는 의지 भनेको चाहिँ हामी राम्रोसँग बाँच्नुपर्छ भन्ने एउटा इच्छा हो के, चाहना हो, यो जनताहरूको 국민의 의지 हो के है, 백성들의 의지, जनताको चाहना त इजा हो। 잘 살아보겠다는 의지, 잘 살아보겠다의 의지 पनि भन्न मिल्छ अथवा है। अनि 우수한 노동력 भनेको चाहिँ के हुन्छ भने दक्ष जनशक्ति चाहिँ 한국의 경제 성장이 이루어졌습니다। यसले नै कोरियाको आर्थिक विकास चाहिँ के गरेको थियो, पुरा गरेको थियो के, यसरी चाहिँ पुरा भएको थियो भन्ने कुरा चाहिँ हो है। यति कुरा चाहिँ भन्छ। अनि यसैमा अझै थप्छु भने चाहिँ 높은 교육열로 भनेको उच्च शिक्षाप्रतिको जोस जुनुनको कारणले पनि हो है, यो चाहिँ भन्न सक्यौँ। अब त्यसपछि 13 वनमा हेर्नु त, 한국의 기후와 계절을 설명해 보세요। हो, कहिलेकाहीँ कोरियाको मौसमको बारे है, 계절को बारेमा पनि सोधिराखेको हुन्छ। यो एकदम सजिलो प्रश्न हो, तपाईँहरूले इपिएसदेखि पढ्दै आएको। 봄, 여름, 가을, 겨울 भन्ने छ भन्ने पनि थाहा छ। सँगसँगै त्यसभित्र अझ बुझ्नुपर्ने कुरा चाहिँ कहिले पर्छ भनेर महिना याद गर्दा पनि राम्रो। यदि महिना भन्दा पनि अझ त्यो सिजनको विशेषता चाहिँ के हो, जस्तो 봄을 따뜻합니다, 여름에는 덥습니다, 겨울에는 춥습니다, 그리고 가을에는 시원합니다. 이 정도는 기억하시면 더 도움이 될 거라고 생각합니다. है, यति कुरा तपाईँले जान्नुभयो भने अझ प्रश्नको उत्तर दिँदा अझ के होला त, सहयोग होला जस्तो लाग्छ। जस्तो हेर्नु त,
그 기억.
한국은 봄, 여름, 가을, 겨울 사계절이 있습니다 भन्न पनि सक्यो, अथवा 뚜렷합니다 भनेर पनि भन्नु। 뚜렷합니다 भनेको स्पष्ट छ, 있습니다 भनेको छ। तपाईँलाई जस्तो आउँछ त्यही भन्नुहोस्। 한국은 अगाडि 사계절 भने पनि भयो, नत्र भने 봄, 여름, 가을, 겨울 사계절이 있습니다 अथवा 뚜렷합니다 भनेर भन्ने। अब प्रत्येक त्यो सिजनको ऋतुको चाहिँ विशेषता भनिदिनुहोस् न। हामीलाई थाहा छ त, 봄은 따뜻하고 여름은 덥고 비가 많이 옵니다. 가을은 맑은 날이 많고 시원하며 겨울은 춥고 눈이 옵니다. यति भन्दै त भइदियो कि होइन? ल, 봄मा चाहिँ तातो 합니다 हुन्छ, 여름मा चाहिँ गर्मी भएर पानी पनि धेरै पर्छ नि त होइन? 여름은 덥고 비가 많이 옵니다. 가을मा चाहिँ 맑은 날이 सफा दिन पनि हुन्छ नि त, आकाश सफा हुन्छ, त्यो भन्दा पनि हुन्छ है। नत्र भने नर्मली 시원합니다 मात्र भन्दा पनि भयो। अनि 겨울मा चाहिँ के हुन्छ? 춥습니다, जाडो हुन्छ र 눈이 옵니다 भनेको हिउँ पर्छ नि त 겨울मा। यति चाहिँ भनिदियो भने तपाईँले भयो कि है। त्यसपछि अर्को कुरा छ, यो हामीले पढेकै कुरा छ है। लगभग यो चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा अलिकति तपाईँहरूलाई नसोध्ला है खुसुलमा, यता फिल्गिसियममा चाहिँ सोध्ला कि खुसुलमा चाहिँ यति गाह्रो चाहिँ नसोध्ला जस्तो मलाई लाग्छ है। यदि सोधिहाल्यो भने के छ त, हामीले भनिदिन सक्नु पर्यो। 한국의 4대 선거 원칙을 설명해 보세요 भनेर भन्छ। कोरियाको चारवटा 선거 원칙 निर्वाचनको सिद्धान्त चाहिँ व्याख्या विश्लेषण गर्नुहोस् भनेर भन्यो भने 한국의 4대 원칙으로는 보통선거, 평등선거, 직접선거, 그리고 비밀선거가 있습니다 भनेर भन्ने है। चारवटा कुरा छ हो, यति भन्दा चाहिँ हुन्छ है। यो तलको चाहिँ मैले तपाईँलाई सिकाउनको लागि गरिदिएँ कि यो छ भनेर हो, यतिसम्म भन्दै भयो। अब यहीको बारेमा नि अझ एउटाको व्याख्या विश्लेषण अथवा सबैको व्याख्या विश्लेषण, यति लामो उत्तर त अब यो प्रश्न लगभग नसोध्ला। यदि सोधिहाल्यो भने 보통 선거 भनेको के हो, हामीले पढेका छौँ। 만 18세 이상이면 누구나, मैले कुन शब्द चाहिँ याद गर्नुपर्छ भनेको छु, 누구나, 누구나 선거에 참여할 수 있다는 뜻입니다 भनेको 18 वर्ष वा 18 वर्ष पुरा भइसकेपछि जोसुकै पनि के भन्छ चुनावमा चाहिँ सहभागी हुन सकिने अर्थ चाहिँ हुन्छ यो 보통 선거 भनेको है। 평등 선거 भनेको चाहिँ 성별, 재산, 학력, 종교와 관계없이 모두가 공평하게 한 표씩 투표한다는 뜻입니다. है। 성별 भनेको लिङ्ग, 재산 भनेको तपाईँको सम्पत्ति कम छ धेरै छ त्योसँग कुनै पनि सम्बन्ध नभएर, 학력 भनेको तपाईँको शिक्षा है, अनि 종교 भनेको धर्म कुनै पनि सम्बन्ध नभएर 모두 सबैले चाहिँ 공평하게 भनेको समान रूपले 한 표씩 एक एकवटाको दरले भोट गर्ने मतदान गर्ने नै के हो त 평등 선거 हो। 직접 선거 भनेको चाहिँ 투표권을 가진 사람이 직접 투표한다는 뜻입니다. 다른 사람을 대신 해주면 안 됩니다 भन्ने कुरा चाहिँ बुझ्नु होला। अनि 4번मा चाहिँ 비밀 선거는 투표 내용을 다른 사람이 알지 못하게 비밀하게 भन्ने कुरा चाहिँ 비밀할 수 있다는 뜻입니다. है। ल, अब 15 नम्बरमा हेर्नु त, 15 नम्बरमा चाहिँ कुन प्रश्न छ भनेपछि यो सोधियो भने पनि सजिलो छ। 대한민국 국민의 4대 의무를 말해보세요 भन्छ। कोरियाको जनताको 4대 의무 भनेको चार प्रकारको कर्तव्य भनेको हो क्या, चार प्रमुख कर्तव्य है। 의무 भनेको चाहिँ कर्तव्य हुन्छ, चारवटा प्रमुख कर्तव्य चाहिँ भन्नुहोस् भनेर यो मैले पढाएको जस्तो लाग्छ, पढाएको छु कि छैन भन्नु त?
पढाएको छ।
मैले सम्झनालाई याद पनि दिएको थिएँ, एकचोटि तपाईँहरूलाई मैले यसो रिकल गर्छु। यहाँनिर चाहिँ के छ भनेपछि खुक्पाङे उइमु छ, नाप्से उइमु छ, खुल्लोए उइमु छ, खेयुगे उइमु छ, 있습니다। सम्झिनको लागि पहिले मान्छे बच्चा जन्मिन्छ, जन्मिसकेपछि के लिनु पर्यो त? शिक्षा दीक्षा लिनु पर्यो नि त। खेयुगे उइमु भनेको चाहिँ शिक्षाको कर्तव्य भनेको कोरियामा चाहिँ के छ भनेपछि छोदुङ हाक्यो र छोहाक्यो चाहिँ उइमु खेयुगी मिदा भनेको अनिवार्य रूपमा पढ्नै पर्छ नि त होइन। त्यो चाहिँ कर्तव्य हो कि जनताको, पढ्नै पर्छ, नियममै यो तोकिएको छ कि जसरी पनि पढ्नै पर्यो, नत्र भने फल्गुमुल न्याय हाम्निदा जरिवाना चाहिँ तिर्नुपर्छ। मान्छे पढ्दै गयो, शिक्षा दीक्षा हासिल गरिसकेपछि अलिकति ठुलो भइसकेपछि कोरियामा चाहिँ आर्मीमा पनि जाने एउटा के छ अनिवार्य नीति नियम छ है। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हेरेर खुकपाङे उइमु त्यो चाहिँ त्यसरी याद गर्ने है।
त्यो खुकबाङ ई हो कि सर, खुकबाङ ए हो?
खुकपाङ ए हो है, यहाँनिर टाइपिङ मिस्टेक भएछ, खुकपाङ ए है, ए खुकपाङे उइमु है, खुकपाङे उइमु। अब त्यहाँबाट सधैँ कसैले त त्यही जब पनि लगातार गर्छन्, त्यहाँबाट अब आफ्नो गर्नुपर्ने, देशलाई समर्पित गर्नुपर्ने 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष गरिसकेपछि त्यहाँबाट निस्किसकेपछि बाँच्नको लागि के गर्नुपर्छ? काम गर्नुपर्छ। खुल्लो ए उइमो, कामको कर्तव्य पनि छ के। प्रत्येक नागरिकले चाहिँ काम गर्नुपर्छ। काम गरिसकेपछि त अनिवार्य रूपमा के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ नि, नाप्से उइमो है, ट्याक्सको कर्तव्य। त्यसरी चाहिँ यसरी चाहिँ 기억하시면 외우기 쉽다. 그리고 기억하기 쉽다 है। ल यसरी चाहिँ सम्झिनु होला। ल त्यसपछि अर्को प्रश्न हेर्नु त। हो, यो प्रश्न पनि इम्पोर्टेन्ट छ है। यो पनि इन्टरनेटको बारेमा, इन्टरनेटभित्र पनि स्मार्टफोन हुन्छ, स्मार्टफोन हुन्छ, यसको बारेमा पनि प्रायः जसो सोधिरहेको हुन्छ। जस्तो हेरौँ त, 인터넷의 장점에 대해 설명해 보세요 भनेर भन्छ, अथवा 인터넷의 장점은 무엇인지 말해 보세요। हो, यो दुई तरिकाबाट तपाईँलाई प्रश्न सोध्न सक्छ। यदि सोध्यो भने इन्टरनेटको 장점 भनेको गुड पोइन्ट के, गुड पोइन्ट अथवा राम्रो पक्ष है, गुड पोइन्ट अथवा राम्रो पक्षको बारेमा व्याख्या विश्लेषण गर्नुहोस् भनेर भन्छ। अथवा 인터넷의 장점은 무엇인지 말해보세요। इन्टरनेट चलाउँदा चाहिँ हामीलाई के के फाइदा हुन्छ त, त्यो तपाईँलाई थाहा छ नि त होइन। 1번मा हेर्नु त, 정보를 쉽게 얻을 수 있습니다। जानकारी चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ, हो कि होइन? इन्टरनेटबाट सकिन्छ नि होइन।
हो सर।
एउटा यो कुरा भन्नु होला। अर्को कुरा भनेको 인터넷 뱅킹으로 은행 업무를 볼 수 있습니다। इन्टरनेट ब्याङ्किङबाट ब्याङ्कको काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ है। एउटा यो कुरा भन्नु होला। अनि अर्को चाहिँ 물건을 쉽게 구매할 수 있습니다। 아니면 살 수 있습니다 भनेर भन्न सक्यौँ। इन्टरनेटबाट के गर्न सकिन्छ? अनलाइनहरू, अनलाइन मार्फत चाहिँ सामान चाहिँ के गर्न सकिन्छ? सजिलै किन्न पनि त सकिन्छ है। यति कुरा चाहिँ यसको चाहिँ के भयो त? छाङचम भयो है, राम्रो पक्ष चाहिँ भयो। अब जस्तो नराम्रो पक्ष सोधेको थियो भने तपाईँहरू के भन्नुहुन्छ भन्नु त?
नुन र के सर, के हुन्छ नि त्यो? आँखाको।
중독에 빠질 수 있습니다.
आँखाको नुन र कि हजुर सिस्टम।
के भन्नुभयो? 중독에 빠질 수 있습니다 है।
중독 sir.
एउटा चाहिँ 중독에 빠질 수 있습니다 भन्ने हुन्छ, एउटा चाहिँ लतमा फस्न सकिन्छ क्या है। त्यो स्मार्टफोनको पनि भयो, स्मार्टफोनको भयो कि त्यो त स्मार्टफोनलाई एकछिन छोडिदिउँ, त्यो स्मार्टफोनको ब्याड पोइन्टको भयो।
ए अँ।
अहिले इन्टरनेटको कुरा गर्दा चाहिँ के हुन्छ भने चाहिँ इन्टरनेटको राम्रो पक्ष यो भने इन्टरनेटको नराम्रो ब्याड पक्षमा चाहिँ के हुन्छ भने चाहिँ
त्यो सर फिमेल छङ्बोरुल।
개인 정보를 유출될 수 있습니다 अथवा 유출될 수 있습니다 है, 유출될 수 있습니다।
अँ,
आफ्नो व्यक्तिगत जानकारी डाटाहरू चाहिँ लिक हुन सक्छ हैन, एउटा चाहिँ यो हुन सक्छ। अर्को चाहिँ 인터넷 뱅킹을 해킹할 수 있습니다। इन्टरनेट ब्याङ्किङ चाहिँ ह्याकिङ हुन सक्छ के होइन। यति कुरा चाहिँ यति दुईवटा जति लगभग 이 정도 말해주시면 됩니다 है। ए यहीँनिर छ रहेछ त, यहीँनिर छ रहेछ है। ल हेरौँ त, 인터넷의 단점에 대해 설명해 보세요। इन्टरनेटको नराम्रो पक्षको बारेमा व्याख्या विश्लेषण गर्नु भने हेर्नु त, 개인 정보 유출 위험이 있다 भनेको व्यक्तिगत जानकारी चाहिँ लिक हुने, आउट हुने खतरा चाहिँ हुन्छ, हो हुन्छ नि त होइन। धेरै कुरा गर्दा मान्छेहरू धेरै चाहिँ स्क्याम भयो स्क्याम भयो भन्छन् नि त होइन, फिसिङ भयो भन्छन् नि त। अनि अर्को कुरा चाहिँ 중독이나 시간 낭비로 이루어질 수 있습니다। किनकि इन्टरनेट मार्फत नै स्मार्टफोन चलाइनु भएको कारणले यो पनि मिल्यो है। 중독이나 시간 낭비로 이루어질 수 있습니다 भनेको लतमा परेर अनि सँगसँगै इन्टरनेट धेरै प्रयोग गर्दा चाहिँ समयको पनि नाङ्बी हादा भनेको के हुन्छ, वेस्ट हुने है, खेर जाने, समय खेर जाने हुनसक्छ भन्ने चाहिँ भन्छ। अनि अर्को 시력 저하로 건강에 영향을 줄 수 있다 भन्छ। 시력 저하 भनेको चाहिँ दृष्टि कम हुने के, आँखा कमजोर देख्ने के, आँखा राम्रो के भन्छ, आँखाको कम देख्नेलाई के भन्छ ठ्याक्क नेपालीमा?
दृश्य शक्ति।
ठ्याक्क मलाई त्यो नेपाली शब्द आएन।
दृष्टि हो सर के हो?
दृष्टि कम हुनु अथवा ठ्याक्क
आँखाको पावर कम।
आँखाको पावर कम हुनु हो, त्यो बुझ्दा पनि भयो है। सिरेगी छहारो, सिरेगी छहादा भन्छ आँखाको पावर कम हुनुलाई। सिरेगी छहारो 건강에 영향을 줄 수 있다 भनेको आँखाको दृष्टि शक्ति चाहिँ कम भएर स्वास्थ्यमा चाहिँ नराम्रो प्रभाव चाहिँ हुन्छ अरे के है, ब्याड पक्षमा त्यो हो नि त होइन। इन्टरनेट धेरै प्रयोग गर्यो त्यो कारणले गर्दा चाहिँ त्यो पनि हो।
ल, यति कुरा चाहिँ तपाईँले 개인정보 유출 될 수 있다 अथवा 유출 위험이 있다 그리고 충동에 빠질 수 있습니다 यति भन्दा पनि हुन्छ, अथवा 시간 낭비로 이루어질 수 있다 यो भने पनि भयो। अनि 시력이 저할 수 있습니다 यति भन्दा पनि हुन्छ क्या। 건강에 영향을 यो छोडिदिएर 시력이 저할 수 있습니다. 습니다 भन्छ। 시력 भनेको दृष्टि शक्ति, आँखाको हेर्ने नजर हो। आँखाको हेर्ने नजर चाहिँ छहादा भनेको कम हुने के, छ भनेको लो भन्नलाई भन्छ, गो भनेको हाई अथवा उच्च भन्नेलाई भन्छ भनेर छ नि। शब्दको अगाडि गो आयो भने उच्च, छ आयो भने के हुन्छ कम अथवा लो, न्यून। ल, यसरी चाहिँ सम्झिनु होला। अब 18번मा चाहिँ के छ भनेपछि 수도권 명소 중 가본 곳이 있습니까? राजधानी क्षेत्र मध्येमा राजधानीको ठाउँमा तपाईँ घुम्न गएको अथवा तपाईँ गइहेरेको ठाउँ छ, 그 명소는 어떤 곳인지 말해보십시오 भनेर भन्छ कि। यो त ल भन्नु त तपाईँहरूले, राजधानीको क्षेत्रमध्ये तपाईँ चाहिँ सौलमा कहाँ कहाँ जानुभएको छ एउटा भनिदिनु न त।
남산 타워가 가본 적이 있어요.
수도권 명소 중 남산타워에 가본 적이 있습니다. 그 명소는 어떤 곳인지 말해보세요. त्यो ठाउँ चाहिँ कस्तो छ त? त्यो ठाउँको बारेमा थोरै 설명 गरिदिनु न त।
그곳은 역사 곳이 있습니다.
남산타워 अब के भन्न सकिला? 그것은 아주 아름답습니다. 거기는 산책도 할 수 있고, 그리고 के भन्छ? त्यो 핫루크 그거도 할 수 있습니다. 그리고 위에 가서 서울시티의 경치도 볼 수 있습니다. 서울 सहरको दृश्य पनि हेर्न सकिन्छ। हो, यति कुरा के, यति कुरा सामान्य कुरा तपाईँले चाहिँ भन्दा चाहिँ हुन्छ है। अब त्यसपछि अब यहाँनिर चाहिँ हामीले के छ एउटा भनेको यहाँनिर हेर्नु त, 청와대 भन्ने, 청와대 가본 적이 있습니다. 청와대는 대통령의 직무를 보며 거주하던 곳으로 현재는 국민에게 개방되어 있습니다. पहिले राष्ट्रपति बस्ने घर चाहिँ 청와대 भन्ने हो, अहिले चाहिँ परिवर्तन भएर अर्को ठाउँमा बस्नुहुन्छ। 청와대 चाहिँ राष्ट्रपतिको 직무를 보며 कार्य गर्ने र बसोबास गर्ने ठाउँ हो भने अहिले त्यो ठाउँ चाहिँ जनताको लागि पनि खुला गरिएको छ भन्ने कुरा चाहिँ भयो है। तपाईँहरूलाई चाहिँ नर्मल्ली यो 청와대 भन्न आवश्यक छैन। तपाईँले उहाँले भने जस्तै नामसान टावर अथवा के भन्छ म्योङदोङ अथवा धेरै नेपाली जम्मा हुने थोङदेमुन त्यहीँ भनिदिनु न, त्यहीँ गएर त्यहीँ गएको अनुभव।
동대문 गएर सामान किने मिठो खाना खाए भन्दा नि हुन्छ।
सामान किने, मिठो खाना खाए, 저기 동대문 가봐서 저기 우리 고향 음식도 먹어봤습니다. 우리 नेपाल 식당에 가봐서 저기 नेपाल의 맛있는 음식도 먹었습니다. अथवा नेपालकै बारेमा बढी चर्चा गर्नुभन्दा पनि त्यहाँ गए, त्यहाँ गइसकेपछि थोङदेमुनबाट अब धेरै सपिङ गर्न सकिन्छ, बरु सपिङ गरे, मिठो मिठो खानेकुराहरू खाए, त्यो बरु भनिदिनु होला है। नेपालको बारेमा भन्दा पनि अलिकति कोरियाकै।
전통시장
전통시장에 가서 여러 물건도 보고 여러 물건을 샀습니다. है। ल, त्यति कुरा चाहिँ भन्न सक्यो। अब जस्तो 19 नम्बरमा अर्को के छ हेर्नु त, 한국에서 가본 적이 있었던 축제가 알고 있는 유명한 축제가 있다면 소개해보세요 भनेर भन्छ। कोरियाको कुनै पनि त्यो 축제 फेस्टिभलमा यदि गएको अनुभव छ र तपाईँले बुझेको केही छ भने त्यस्तो 유명한 प्रसिद्ध चाडपर्वको बारेमा जानकारी दिनुहोस्, अलिकति सोगे गरिदिनुहोस्, त्यसको बारेमा चाहिँ इन्ट्रोड्युस गरिदिनुहोस् भन्ने चाहिँ प्रश्न आयो। जस्तो यहाँनिर हेर्नु त, 작년 봄 고양시에서 열린 국제 꽃 박람회에 가본 적이 있습니다. अब तपाईँ चाहिँ कुन फेस्टिभलमा जानुभएको छ त्यही एउटा भनिदिँदा हुन्छ है। गत वर्ष चाहिँ, गत वर्षको वसन्त ऋतु खोयाङसीमा खुल्ने, अर्गनाइज हुने अथवा खुल्ने 국제 꽃 박람회 भनेको अन्तर्राष्ट्रिय फुल 박람회 भनेको के हुन्छ, प्रदर्शनी भन्ने हुन्छ क्या। प्रदर्शनी अङ्ग्रेजीमा चाहिँ एक्सपो अथवा एक्जिबिसन भन्छ नि, त्यहीलाई भन्छ।
है, फुल प्रदर्शनीमा चाहिँ 가본 적이 있습니다। गएको अनुभव छ। 꽃국제 박람회에서는 직접 참여할 수 있는 여러 가지 프로그램이 있으며 त्यहाँ चाहिँ स्वयं आफै चाहिँ सहभागी हुन सकिने विभिन्न प्रोग्रामहरू चाहिँ भएर 세계 각각의 작품도 볼 수 있는 국내 최대 규모의 꽃국제입니다 भनेर र विश्वभरिको चाहिँ छक्का भनेको चाहिँ मूर्तिकारले हैन, उनीहरूले चाहिँ तयार गरेको छाक्पुम भनेको उनीहरूले तयार गरेको कुनै पनि सामान, कृति, कुनै पनि कलालाई चाहिँ, कुनै पनि सिर्जनालाई के गर्न सकिन्छ, 볼 수 있는 हेर्न सकिने 국내 देशको 최대 규모의 भनेको सबैभन्दा त्यो भन्छ अलिकति ठुलो ठुलो आकारको चाहिँ के हो, फुल पर्व हो, चाड पर्व हो भन्ने कुरा चाहिँ हुन्छ। तपाईँ नर्मल्ली चाहिँ अब तपाईँ बसेकै कोरियाको बसेको वरिपरिको चाहिँ अलिकति कुन ठाउँमा जानु भएको छ, जस्तो उता ख्यङसाङ नाम्दोतिर हुनुहुन्छ भने छाङवनको त्यो माम्फु फेस्टिभल भन्ने हुन्छ, त्यहाँ चाहिँ जानुभएको छ भने त्यही भनिदिनु न, त्यही भनिदिनु।
यता चुङचनाम्दोतिर ताल्गी छुक्जे छ।
हो, ताल्गी छुक्चे हो, आफ्नो जे छ त्यही नजिकको, धेरै अप्ठ्यारो नसोचेर नर्मली आफ्नो वरिपरि के भइरहेछ त्यही भएर त्यसकै बारेमा सामान्य त्यही गए, साथीभाइलाई भेटघाट गरे, कुराकानी गरे, मिठो खानेकुरा खाएँ, त्यति भन्दा त भयो कि है। ल हुन्छ, अब 5 मिनट जति अब हामी पढ्नेछौँ। र हो यो पनि इम्पोर्टेन्ट छ है, यो पनि सोध्न सक्छ, यो धेरै पटक सोधेको प्रश्न पनि हो। 저출산, 저출생의 원인은 무엇이라고 생각하는지 말해보세요 भन्छ। 저출산 भनेको के हुन्छ पहिले भन्नु त?
कम जन्मदर।
कम जन्मदर, न्यून जन्मदर,
कम जन्मदर, न्यून जन्मदर। अनि 저출생 भनेको
त्यसको समस्या उत्पन्न।
होइन, 저출산 भनेको कम जन्मदर, कम न्यून जन्मदर, अथवा यो 저출생 भनेको नि कम जन्म हुने के है, एउटै कुरा हो है।
सेङ सेङ।
저출산 저출생 भनेको चाहिँ के हो, कम जन्मदर अथवा कम जन्म हुने है, बच्चा धेरै थोरै जन्मिने, एउटै कुरा हो। अनि 저출산 अथवा 저출생의 원인은 무엇이라고 생각하는지 말해보세요। यो चाहिँ कोरियाकै सन्दर्भमै सोधेको छ है। कोरियाको चाहिँ अगाडि 한국에 पनि जोड्न सक्छ, 한국의 저출산 원인은 무엇이라고 생각하는지 말해보세요। कोरियाको चाहिँ जन्मदर कम हुनुको अथवा 저출산 율 पनि यहाँनिर जोडेको हुन्छ कहिलेकाहीँ। 저출산 율 भनेको कम जन्म दर, यो भनेको पर्सेन्टेज हो नि त होइन। 저출산율이 원인은 무엇이라고 생각하는지 말해보세요। कहिलेकाहीँ यसरी पनि सोध्छ क्या, कम जन्मदर हुनुको कारण चाहिँ के हो भनेर तपाईँले विचार गर्नुहुन्छ अथवा सोच्नुहुन्छ, भनी हेर्नुहोस् भनेर भन्छ। यसरी सोध्यो भने छोटो मिठो यसरी जवाब दिने। 일과 자녀 양육을 동시에 해내기 어렵고 경제적으로 부담이 크기 때문이라고 생각합니다। कोरियनलाई पनि सोध्नुभयो भने नर्मल्ली तपाईँहरूकै कम्पनीमा काम गर्नेलाई के कामले गर्दा चाहिँ कोरियाको जन्मदर चाहिँ कम छ भनेपछि 경제적인 부담스럽다 भन्छ कि। 경제적인 부담스럽다 भनेको चाहिँ के भने चाहिँ आर्थिक भार पर्नु के है।
आर्थिक
경제 भनेको आर्थिक, 경제적인 भनेको आर्थिक रूपमा, 부담하다 भनेको चाहिँ भार पर्नु है, 부담하다 भनेको भार पर्नु। आर्थिक भारकै कारणले चाहिँ यिनीहरूले बिहे नगरेको हो, बच्चा पनि नजन्माएको कि। साथी 너무 비싸요 है, यो 비싸요, यो 비싸요, खालि 비싸요 मात्र भन्छ कोरियनले होइन। त्यो कारणले गर्दा चाहिँ यो जन्मदर चाहिँ कम भएको हो। र सँगसँगै यहाँ चाहिँ काम नगरेर त बाँच्न गाह्रो छ होइन, किनकि आफ्नो खनगाम फर्म तिर्नु पर्यो, यङगुम फर्म, अरू फर्म, ट्याक्सै ट्याक्स होइन, सबै तिर्नै पर्छ। त्यो कारणले गर्दा काम नगरेर त यहाँ त बाँच्न गाह्रो छ, खानु पर्यो। अनि उनीहरूले गाडी साडी किनेको हुन्छ, उनीहरूको आफ्नो फोम सोम होइन, अरू इन्स्टलमेन्ट धेरै कुरा हुन्छ, त्यसले काम चाहिँ अनिवार्य गर्नुपर्छ। अब हेर्नु त, 일과 자녀 양육을, काम र 자녀 भनेको केटाकेटी अथवा बच्चाहरूलाई चाहिँ 양육하다 भनेको चाहिँ पालन पोषण गर्ने है, पालन पोषण गर्ने, हुर्काउने चाहिँ 동시에 भनेको उसै समयमा, एउटै समयमा काम पनि गर्ने र बच्चा बच्चीलाई हुर्काउने चाहिँ 해내기 어렵고 गर्न चाहिँ गाह्रो भइदिएर एउटा चाहिँ त्यो भन्ने हो। काम र बच्चा जन्माउने पालन पोषण गर्ने चाहिँ एउटै समयमा गर्न गाह्रो भइदिएर अनि 경제적으로 आर्थिक रूपमा 부담이 크기 때문이라고 생각합니다 भनेर है, आर्थिक रूपमा चाहिँ भार चाहिँ के ठुलो भएको कारणले, 크기 때문이라고 생각합니다, धेरै भएको कारणले चाहिँ 저출산율 चाहिँ अलिकति के छ त न्यून छ, कम छ भन्ने चाहिँ हुन्छ। यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ। योलाई चाहिँ अलिकति घरमा पनि अझै 여러 번 복습하세요 है, धेरै गर्नुलाई, किनकि यो सोधिराखेको हुन्छ।
हुन्छ, अब हामी अर्को एउटा अन्तिममा एउटा प्रश्न हेरौँ, त्यसपछि हामी फेरि अरू।
सर, यो पछि यो PDF file पनि दिनु होला नि।
हुन्छ, म अलिकति बिजी भएर आज त्यो धेरैजनाले हिजोको ग्रामर पनि हालिदिनुहोस् भनेर भन्नुभएको छ। म आज अलिकति बाहिर निस्किएको थिएँ, त्यो कारणले गर्दा क्लास पनि अलि लेट भयो। यो अनि ग्रामरको सबै PDF चाहिँ म पठाइदिन्छु है। ल, अब लास्ट एउटा प्रश्न हेर्छौँ अनि आजलाई यति पढौँला। अनि अर्को प्रश्न हेर्नु त, 저출생으로 나타내는 문제는 무엇인지 말해보십시오 भनेर सोध्छ के। कम जन्म अथवा कम जन्म भयो भने, न्यून जन्म भयो भने त्यसले देखाउने समस्याहरू चाहिँ के के हुन सक्छ, के के हुन्छ, 말해보십시오 भनी हेर्नुहोस् भनेर भन्छ है। के के हुन्छ सर एकचोटि हेर्छौँ। 저출산이 지속되면 경제활동 인구가 감소하여 노동력이 부족합니다 भनेर भन्छ। 저출산 न्यून जन्म अथवा कम जन्म, 지속되면 भनेको 계속되면 भने जस्तो हो कि लगातार भयो भने, निरन्तर रूपमा भयो भने, सरी, 경제활동 인구가 감소하여 आर्थिक रूपमा चलायमान गर्ने के क्रियाकलाप गर्ने चलायमान गर्ने जनसङ्ख्या चाहिँ 감소하여 घटेर के हुन्छ, 노동력이 부족합니다 भनेको श्रम जनशक्ति, श्रम शक्ति के, 노동력 भनेको श्रम शक्ति है, श्रम शक्ति चाहिँ के हुन्छ त 부족합니다 कम हुन्छ, अपर्याप्त हुन्छ, अभाव हुन्छ भन्ने कुरा चाहिँ भयो। 이와 반대로 अब यसको उल्टो है, एउटा चाहिँ के हुने हो भएपछि न्यून जन्मदर भयो भने चाहिँ श्रम शक्ति चाहिँ कम हुने भयो, किनकि उत्पादनै नभएपछि त कसरी श्रम गर्ने शक्ति उत्पादन हुन्छ होइन, त्यो कुरा भयो भने अब फान्देमा के हुन्छ भनेपछि 저출산 कम हुने बित्तिकै 고령화 भन्ने हुन्छ के, 고령화,
고령화 문제।
고령화 문제가 생깁니다 के। है नर्मली तपाईँले यति भन्दा पनि भयो है। 고령화 भनेको बुढौली सङ्ख्या चाहिँ बढ्नुलाई हो। 이와 반대로 복지 서비스를 받는 노년층은 계속 증가하여 국가의 경제에 큰 문제가 발생할 수 있습니다 भनेर भन्छ। 이와 반대로 र यसको विपक्षमा के हुन्छ भने चाहिँ 복지 서비스 भनेको कल्याण सेवा, 받는 प्राप्त गर्ने, 노년층 भनेको वृद्ध जनशक्तिको सङ्ख्या, वृद्धहरूको सङ्ख्या के है, वृद्ध सङ्ख्या, वृद्ध वर्गहरू चाहिँ 계속 증가하여 निरन्तर लगातार बढेर देशको आर्थिक ठुलो समस्या चाहिँ उत्पन्न हुन सक्छ, देखा पर्न सक्छ। किनकि यहाँ त बुढेसकाललाई त दिन्छ नि त होइन, त्यो दिने जस्तो नेपालमा नि वृद्ध भत्ता जस्तो यहाँनिर खुङमिन यङगुम होम भनेर दिन्छ नि त होइन, त्यो चाहिँ अब दिन चाहिँ के हुन्छ भनेपछि अलिकति भार हुन्छ भनेर यति दुईवटा कुरा चाहिँ तपाईँले समावेश गर्दा भयो हुन्छ। ने अब कति बुझ्नुभयो, बुझ्ने प्रयास गर्नु होला। अनि घरमा यो PDF पठाइदिन्छु, यसलाई पढ्नुहोस्, हेर्नुहोस् इक्जाम दिनेसम्म। अब जसले अप्लाई गर्नुभएको छ यसै पटक दिनुहोस्, नत्र भने हतार केही छैन, मजाले आफ्नो तयारी पुगेपछि यो 2026मा पनि 8वटा परीक्षा भएको कारणले अलिकति आफ्नो तयारी पुगिसकेपछि इक्जाम दिनुहोला भन्दै ने 오늘의 여러분 다들 늦은 시간까지 수업을 들어주셔서
भोलि क्लास हुँदैन सर?
भोलि चाहिँ हुँदैन है, भोलि चाहिँ अर्को क्लास छ, किनकि अब नेक्स्ट ब्याचदेखि चाहिँ हामीले 5 दिन क्लास गर्ने टार्गेट बनाएको छौँ। त्यो 5 दिन गर्नको लागि अहिले लेभल 1 र लेभल 2 को क्लास पनि भइराखेको छ। यो क्लासलाई त साइड लगाइदिनु पऱ्यो नि त होइन, त्यो कारणले गर्दा भोलि चाहिँ सरी भन्न चाहेँ मैले। ने हुन्छ, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요.
ए।